नमस्ते। आज हामी एउटा यस्तो आयोगको कुरा गर्दैछौँ जसले नेपालको शिक्षाको पुरै नक्सा नै बदलिदियो। हो, म कुरा गर्दैछु राष्ट्रिय शिक्षा आयोग 2049को, जुन हाम्रो शैक्षिक इतिहासको एउटा कोशेढुङ्गा नै हो।
ल, एउटा सिधा प्रश्नबाट सुरु गरौँ है त। हामी सबैले अहिले भन्ने गरेको +2 अथवा 12 कक्षासम्मको स्कुल सिस्टम यो नेपालमा कसरी सुरु भयो होला? कहिले सोच्नु भएको छ? हो, यसको जवाफ ठिक यही 1992को आयोगको रिपोर्टभित्र लुकेको छ।
त्यसो भए प्रश्न उठ्छ, आखिर यस्तो आयोग चाहियो नै किन त? यो बुझ्नको लागि हामीले अलिकति पछाडि फर्केर त्यो बेलाको समयलाई हेर्नुपर्छ, किनभने यो प्रणालीको सुरुवातको पछाडि एउटा निकै ठूलो राजनीतिक र सामाजिक परिवर्तन जोडिएको थियो।
कुरा हो विक्रम सम्वत 2046 सालको, जब देशमा प्रजातन्त्र फेरि आयो, एउटा नयाँ लहर नै चल्यो। देश नयाँ भयो, अब शिक्षा पनि त नयाँ हुनु पर्यो नि, हैन? शिक्षा पनि प्रजातान्त्रिक, आधुनिक र काम लाग्ने खालको हुनुपर्छ भन्ने आवाज जताततै उठ्न थाल्यो, किनकि सबैलाई के थाहा भइसकेको थियो भने त्यो पुरानो शिक्षा प्रणालीले नयाँ नेपालको सपना बोक्न सक्दैन।
हो, यही नयाँ आवश्यकतालाई पूरा गर्न वि सम्वत 2047 सालमा एउटा आयोग बन्यो अनि करिब 2 वर्षको गहिरो अध्ययनपछि वि सम्वत 2049 सालमा यसले आफ्नो रिपोर्ट बुझायो। हो, त्यसैले त यसलाई राष्ट्रिय शिक्षा आयोग 2049 भनिएको हो। साँच्चै भन्ने हो भने यसले नेपालको शिक्षालाई एउटा बिल्कुलै नयाँ दिशा दियो।
ल, त्यसो भए अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरामा। यो आयोगको त्यस्तो के सिफारिस थियो जसले यत्रो ठूलो प्रभाव पार्यो त? त्यो थियो विद्यालय शिक्षाको पुरै संरचनालाई नै, भनौँ न, जरोदेखि नै परिवर्तन गर्ने प्रस्ताव। आउनुहोस्, यसलाई अलिक गहिराईमा गएर हेरौँ। आयोगले एउटा नयाँ फर्मुला ल्यायो, 5+3+2+2। सुन्दा सामान्य लाग्ला, तर यो त्यति बेलाको लागि साँच्चै क्रान्तिकारी थियो। यसको मुख्य लक्ष्य के थियो भने पहिलेको एसएलसी र युनिभर्सिटीको सर्टिफिकेट लेभल, त्यो बीचको जुन ग्याप थियो नि, हो, त्यही खाडललाई पुरेर एउटा बलियो एकीकृत शैक्षिक प्रणाली बनाउनु।
अब यो नयाँ संरचनाको जग त्यो थियो 5 वर्षको प्राथमिक शिक्षा, मतलब कक्षा 1 देखि 5 सम्म। यो त हरेक बच्चाको सिकाइको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो भइहाल्यो।
त्यो 5 वर्ष सकेपछि विद्यार्थीहरू जान्थे 3 वर्षको निम्न माध्यमिक तहमा। यसमा कक्षा 6, 7 र 8 पर्यो। यहाँ उनीहरूको ज्ञानको दायरालाई अझ फराकिलो बनाउने काम हुन्थ्यो।
अनि त्यसपछि पालो आउँथ्यो 2 वर्षको माध्यमिक तहको, जसमा कक्षा 9 र 10 पढ्थे। र यही तहको अन्त्यमा हुन्थ्यो त्यो बेलाको सबैभन्दा ठूलो राष्ट्रिय परीक्षा एसएलसी, जसलाई त आइरन गेट नै भनिन्थ्यो। कति गाह्रो!
र अब आयो त्यो गेम चेन्जिङ मोड। आयोगले भन्यो, अब स्कुल 10 कक्षामा मात्रै सकिँदैन, बरु थप 2 वर्ष अर्थात् कक्षा 11 र 12लाई पनि स्कुलमै जोड्नुपर्छ। हो, यसलाई नै उच्च माध्यमिक शिक्षाको नाम दिइयो। यो साँच्चै नै एउटा ऐतिहासिक परिवर्तन थियो।
ल हेर्नुहोस् त, यसरी 5, 3, 2 र फेरि 2 जोडेर पुरै 12 वर्षको एउटा सिलसिला शैक्षिक यात्रा तयार भयो। आज हामीले जुन स्कुल सिस्टम देखिरहेका छौँ नि, त्यसको जग हो ठ्याक्कै यही नै थियो।
तर कुरा यति संरचनामा मात्रै सीमित थिएन। यो त घरको डिजाइन मात्रै भयो। अब यसलाई बलियो बनाउन अरू पनि त चाहियो नि, हैन? हो, आयोगले शिक्षाको गुणस्तर र पहुँच बढाउन अरू पनि थुप्रै महत्त्वपूर्ण सिफारिसहरू गरेको थियो। अब ती खम्बाहरूको बारेमा पनि कुरा गरौँ।
एउटा स्वाभाविक प्रश्न उठ्यो, ल ठिक छ, कक्षा 11 र 12 थप्यो, तर यसलाई हेर्ने कसले, पाठ्यक्रम कसले बनाउने, परीक्षा कसले लिने? हो, यही समस्याको समाधानको लागि आयोगले एउटा छुट्टै निकाय उच्च माध्यमिक शिक्षा परिषद अर्थात् HSEB बनाउनुपर्छ भनेर सिफारिस गर्यो। यो नयाँ संरचनालाई बलियो बनाउन अरू पनि थुप्रै कुराहरू थिए, जस्तो कि हरेक बच्चा स्कुल पुगोस् भनेर प्राथमिक शिक्षालाई बिस्तारै फ्री र अनिवार्य बनाउँदै लैजाने। पढाउने टिचरहरू पनि त राम्रो हुनु पर्यो नि, त्यसैले उहाँहरूको लागि अनिवार्य तालिम र लाइसेन्सको व्यवस्था गर्ने। अनि साना नानीबाबुहरूले आफ्नै भाषामा सजिलै सिक्न सकुन् भनेर प्राथमिक तहमा मातृभाषामा पढाउन दिने र देशलाई चाहिने दक्ष मान्छे बनाउन प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिने, यस्ता धेरै दूरगामी सिफारिसहरू पनि थिए।
यी सबै सिफारिसहरूलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ भने यो आयोगको रिपोर्ट केवल कागजको खोस्टो मात्रै बनेन। वास्तवमा यसले नेपालको शिक्षा क्षेत्रमा एउटा यति गहिरो छाप छोड्यो जुन आजसम्म पनि हामी देख्न सक्छौँ।
हो, त्यसैले त विज्ञहरूले राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनलाई नेपालको शैक्षिक इतिहासको कोसे ढुङ्गा भनेका हुन्, किनभने यसले खालि संरचना मात्रै बदलेन, यसले त शिक्षालाई हेर्ने हाम्रो सोच र भविष्यको बाटो नै कोरिदियो।
यो परिवर्तनलाई अझ प्रष्टसँग बुझ्न पहिले र पछि के फरक भयो त्यो हेरौँ। आयोग आउनु अघि कस्तो थियो भने 10 कक्षा पास गरेपछि विद्यार्थीहरू अल्मलिन्थे। स्कुल सकियो, अब युनिभर्सिटीको झन्झटिलो सर्टिफिकेट लेभल पढ्नुपर्ने। तर आयोगपछि के भयो? सिधै 12 कक्षासम्मको एउटा क्लियर बाटो बन्यो। यसले लाखौं विद्यार्थीको पढाइको यात्रालाई कति सजिलो बनाइदियो होला, सोच्नुहोस् त।
यो आयोगले बनाएको त्यो संरचनाले झन्डै 30 वर्षसम्म नेपालको शिक्षालाई दोहोर्यायो। तर आजको दिनमा हेर्ने हो भने समय कति बदलियो, समाज बदलियो, टेक्नोलोजीले त दुनियाँ नै हल्लाइदियो। अब एउटा गम्भीर प्रश्न सोच्ने बेला भएको छ। हाम्रो आउने पुस्ताको लागि चाहिँ अब कस्तो शैक्षिक संरचना ठिक होला? उनीहरूको भविष्यलाई कुन बाटोले न्याय गर्ला?